सरकार राम्रो चलाउन पर्ने भो, त्यही भएर दीपक दाईलाई जिताउन पर्ने भो। अरूले चाहिँ भ्रष्टाचार यिनले गर्ने नाइ हुन्, जनताको मनमा बस्ने रवि दाईका भाइ हुन्। ओ मेरा पेटको टका अङ्कलजी, पेटको टका आन्टी, पेटको टका अङ्कलजी, पेटको टका आन्टी, 21 गते झन्डी सर रासोपाको घन्टी, जय घन्टी।
धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु। अब यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा
भदौ नआउनु परोस्, आयो भने फेरि टाउको फोड्नेछौँ, जानेछौँ हामी, फिर्ता वापस जानेछौँ। जय घन्टी। धन्यवाद। एउटै टुक्का एउटा देउरा गीत गाइदिनु हुन। छोरा चाहिँ उहाँको छाती र उहाँको हृदय छ भन्ने एक एक मान्छेलाई थाहा छ। जब भारतको प्रधानमन्त्री नरेन्द्र मोदीसित उहाँको प्रत्यक्ष प्रसारणबाट उहाँले गर्नुभएको पत्रकारिता, उहाँले गर्नुभएका कुराहरू हाम्रो
हामी तपाईँको आँगनमा आएका छौँ। बाँकी तपाईँले जे चाह्यो त्यही हुने हो, तपाईँले जे चाह्यो त्यही हुने हो। तपाईँले जुन बाटोतिर चाह्यो देश त्यही बाटोतिर जाने हो। जनता नजागी दुनियाँको कुनै देश बन्दैन। तपाईँलाई यदि भ्रष्टाचारै चाहिएको हो, यस्तै खोक्रा भाषणै चाहिएको हो, रुखबाट बाघ आयो बाघ आयो भनेर कालु कराए जस्तो यहाँ सुकुम्बासी बस्तीहरूमा तिम्रो लाल पूर्जा अब सिरानीमा राखेर सुत्नु भन्ने यिनै कालुहरू चाहिएको हो भने तिनीहरूलाई भोट हाल्नु, मेरो भन्नु केही छैन। तर होइन, यदि परिवर्तन चाहिएको, यदि सक्षम नेतृत्व चाहिएको, यदि भ्रष्टाचार मुक्त देश तपाईँलाई चाहिएको, यदि तपाईँका छोरा नातिले गरी खाने सम्भावना यही देशमा तपाईँलाई चाहिएको हो भनेर भने तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक मौका दिनुहोस्। यहाँ वृद्ध भत्ता दियो नि त एउटा पार्टीले भन्दै आउँछ। बुवाहरू, तपाईँले बच्चन दाई तपाईँको घरमा आउँदा सोध्नुपर्छ, हामीले वृद्ध भत्ता दियौँ भन्नेहरूलाई सोध्नुपर्छ। ए 20 वर्षको युवालाई बेरोजगार बनाएर खाडी पठाउने अनि 60 वर्षमा वृद्ध भत्ता दिने अनि 40 वर्षकै हावा खानु, 20 वर्षमा रोजगारी दिन नसक्ने, 60 वर्षमा वृद्ध भत्ता दियौँ भनेर गौरव गर्नु। तपाईँले भन्न सक्नुपर्छ, तिम्रो वृद्ध भत्ता हामीलाई चाहिँदैन, मेरो छोरा मेरो नातिले यही देशमा गरी खायो भने त्यसैले पाल्छ मलाई भनेर तिनीहरूलाई जवाफ दिन सक्नुपर्छ। यसकारण यसपटक 46 सालदेखि आजसम्मका भ्रष्टाचारका सबै काण्डहरूको छानबिन गर्नुपर्नेछ। एकैचोटि यिनलाई कानुनको ठिकुरामा ल्याउनु पर्नेछ। अस्ति भर्खर हाम्रा बालबच्चा मार्नेहरूलाई, यी दोषीहरूलाई यो अपराधको दण्ड दिलाउनु पर्नेछ। यो देशमा विधिको शासन स्थापना गर्नलाई यो कर्मचारी तन्त्रलाई, अदालतलाई, अख्तियारलाई, यी निकायहरूलाई दलतन्त्रबाट मुक्त गर्नुपर्नेछ। सांसद किन्ने र पार्टी फुट्ने अनि सरकार ढल्ने यो सिस्टम हटाउनलाई 5 वर्षको लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्छ। यी सबै कुरा गर्नका लागि हामीलाई 2/3 बहुमत चाहिन्छ। म चाहन्छु कञ्चनपुर 2ले त्यसको एक अंश लियोस्। दीपक बोहरा जस्तो हिरालाई, हुन त नजिकको तीर्थ हेला भन्छ, तर तपाईँको छोरो भतिजो दीपक बोहरा, जसले आफ्नो जीवनमा जसलाई तिल जत्रो पनि दाग छैन, जसले इमान्दारीपूर्वक सधैँ जनताको पक्षमा काम गरेको छ, त्यस्तो मान्छेलाई र त्यस्तो पार्टीलाई तपाईँ एक मौका दिनुहोस् भन्ने म चाहन्छु। बाँकी तपाईँको इच्छा हो, तपाईँ मभन्दा सबै अग्रज हुनुहुन्छ। आफ्नो मनको ब्रह्मलाई सोधेर, आफ्नो मनको हरिलाई सोधेर सही निर्णय गर्नुहोला, देशको पक्षमा निर्णय गर्नुहोला र घन्टी चुनाव चिन्हमा मतदान गर्नुहोला। धन्यवाद।
धेरै धेरै धन्यवाद। आदरणीय जनताको मन मनमा बस्न सफल हुनुभएका रमेश परसाईज्यू।